श्रीमद्भगवद्गीता अध्याय 7 ज्ञान विज्ञान योग श्लोक 29 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, जरा मरण मोक्षाय मामाश्रित्य यतन्ति ये ते ब्रह्म तद्विदु कृष्णम अध्यात्मम कर्म चाखिलम। श्री भगवानले भन्नुभयो, म ईश्वरमा आश्रित भई जरा मरण या बुढेसकाल एवं मृत्युको चक्करबाट छुटकारा पाउने प्रयास गर्ने व्यक्तिले ब्रह्म, कर्म र अध्यात्मलाई पनि बुझेको हुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, ममा आश्रित भएर जो व्यक्ति पनि बुढेसकाल र मृत्युको चक्करबाट बाहिर निस्किन चाहन्छ त्यो व्यक्तिले तीनवटा कुरालाई बुझेको हुन्छ। सबैभन्दा पहिले यो जुन वृद्धावस्था छ र मृत्यु, यसबाट मुक्त हुन खोज्ने मान्छेले ममा आश्रित भएर भन्नुहुन्छ। साधारणतया सुन्दाखेरि यो अध्यात्म चाहिँ जुन वृद्धावस्था छ, बुढेसकाल छ, यसबाट र मृत्युबाट बच्नको लागि मात्रै प्रयोग हुने हो कि भन्ने लाग्छ यो श्लोकबाट। तर हामीले हेऱ्यौँ भने हामीले के गरिरहेको छौँ जीवनमा? हाम्रा जति पनि उपायहरू छन्, मनुष्यले जे पनि गरिरहेको छ, चाहे ऊ खाओस्, चाहे पियोस्, चाहे लुगा लगाओस्, चाहे अध्ययन गरोस्, चाहे बोलोस्, हिँडोस्, प्रेम गरोस्, घृणा गरोस्, यी सबै कृत्यहरू, यी सबै कर्महरू वृद्धावस्था र मृत्युबाट बच्नको लागि गरेको हो। अरू त अरू अहिले भइरहेका वैज्ञानिक चमत्कारहरू हेरौँ त, सारा विज्ञान केमा केन्द्रित छ? वृद्धावस्था र मृत्युबाट कसरी बच्ने, यसमा केन्द्रित छ। किनभने मनुष्यको प्राणलाई केले हल्लाउँछ? एउटा त वृद्धावस्थाले हल्लाउँछ। वृद्धावस्था यानि त्यस्तो अवस्था जहाँ म भित्रका इन्द्रियहरू चाहिँ सारा छन्, आँखामा हेर्ने इच्छा चाहिँ छ, कानले सुन्ने इच्छा छ, नाकले सुँघ्ने इच्छा पनि छ, जिउँदैछ, जिउराले स्वाद लिने इच्छा पनि छ, र छालाले त्वचाले स्पर्श गर्ने इच्छा पनि छ। तर स्पर्श गर्ने या भोग गर्ने या त क्षमता छैन या अवसर छैन। त्यस्तो बेलालाई हामी वृद्धावस्था भन्छौँ। त्यो वृद्धावस्थाबाट बच्नको लागि हामी अनेक थरी उपाय गर्छौँ। हेर्नुहोस् त, जीवनमा हामी जति पनि गर्छौँ, हामी राम्रो बन्न खोज्छौँ, हामी चाहिँ स्वस्थ खाना खोज्छौँ, औषधि उपचार चाहन्छौँ, हामी एउटा स्वस्थ वातावरण होस्, पर्यावरण होस्, स्वच्छ हावा होस्, पानी होस्, खाना होस् भन्छौँ। अलिकति गरिब मुलुकमा बस्यो भने यी सबै राम्रा कुराहरू पाइँदैन भनेर हामी धनी मुलुकतिर दौडिन्छौँ। किन? त्यही वृद्धावस्थाबाट बच्नको लागि, मेरो शरीर छिटो वृद्ध नहोस् भन्नको लागि। र दोस्रो कुरा, मृत्युबाट बच्न हामीले सबै कामहरू गरिरहेछौँ। मनुष्यले जानी नजानी चेतन अचेतन रूपमा जति पनि उपायहरू अवलम्बन गरेको छ, ती सबै उपायहरू मृत्युबाट बच्नको लागि पनि अवलम्बन गरेको हो। भित्रबाट हामीले हेऱ्यौँ भने हाम्रो मनमा जुन डर छ, चिन्ता छ, त्यो के हो? मरिएला कि भन्ने डर हो, त्यही चिन्ता हो, त्यसैको ससानो रूप हो। कुनै काम गर्न म डराएँ भने त्यो काम गर्दाखेरि मसँग भएको केही कुरा मर्छ कि, घाटा लाग्छ कि, असफल हुन्छु कि भनेर डराएको। मृत्युकै डर हो, मृत्युकै भय हो। बाटोमा हिँड्न मलाई डर लाग्छ, कसैसँग बोल्न डर लाग्छ, हातखुट्टा थरथरी काम्छन् भने पनि ती जम्मै डर मृत्युका डरका ससाना अङ्गहरू हुन्। त भगवान भन्नुहुन्छ यो मनुष्य कस्तो बनेको छ भने नि, बस दुईटा कारणले यो मनुष्य जतिखेर सुकै कम्पित छ। एउटा त वृद्धावस्थाबाट बच्न, वृद्धावस्थाबाट कम्पित छ, त्यहाँबाट बच्न चाहन्छ। अर्को मृत्युबाट कम्पित छ, त्यहाँबाट बच्न चाहन्छ। बस दुईटा कुरा बाहेक यो संसारमा हामी केही पनि देख्दैनौँ, यसैको फैलावट। तर सँगै भगवान कृष्ण के भन्नुहुन्छ भने, हेर, तिमी आफ्नो जुन वृद्धावस्था छ र मृत्यु छ त्यसबाट सिधा बच्न त सक्दैनौ, तर अध्यात्मको शरणबाट तिमी बच्न सक्छौ। त्यसकारणले मामाश्रित्य भन्नुहुन्छ, ममा शरण परेर भन्नुहुन्छ। म ईश्वरमा आश्रित भई, ईश्वर भनेको कुनै व्यक्ति होइन, म भित्र जेले पनि मेरो वृद्धावस्था र मेरो मृत्युबाट मलाई बचाउन सक्छ त्यसलाई ईश्वर भनिन्छ।
के छ म भित्र त्यस्तो? वृद्धावस्था भनेको के हो? जहाँ म जीवन्त रहन्न, शरीर त रहन्छ, इन्द्रियहरू पनि रहन्छन्, तर म जहाँ जीवन्त रहन्न। जब मैले आफूभित्रको जीवनलाई स्पर्श गरेँ, मेरो जीवनको केन्द्रबिन्दुलाई स्पर्श गरेँ भने म कुन दिन जीवन्त नरहने क्षण आउला त? कुनै भौतिक वृद्धावस्थाको कुरा छैन है। हरेक बाँचिन्जेल म हरेक दिन मेरो जीवनलाई स्पर्श गर्न सक्छु यदि म भित्रबाट जीवन्त भएँ भने। पहिलो। दोस्रो, जब सारा कुराहरू मरि नै रहेको छ, यहाँ भएका हरेक कुरा मरिरहेका छन्, मृत्यु क्षण क्षण घटित भइरहेको छ, आउँदै गरेको श्वास जीवन हो, जाँदै गरेको श्वास मृत्यु हो। हामी बार बार मरिरहेका छौँ। एक मिनटमा सरदर सरदर 20 देखि 30 पटक मर्छौँ हामी। अहिले त चिकित्सा विज्ञान, मेडिकल साइन्स पनि राजी छ कि आउँदै गरेको श्वास जीवन हो, जाँदै गरेको श्वास मृत्यु हो। त्यो अन्तिम मृत्यु के हो? श्वास गयो, फर्केर आएन, त्यति नै हो। जान त अहिले पनि गएको छ, फर्केर आउँछ, त्यति नै हो। जुन दिन असली मृत्यु हुने हो त्यस दिन जान्छ अनि फर्केर आउँदैन। त्यो यो जुन शरीर छ, यो जुन मन छ, यो जुन संसार छ, यहाँ हरेक कुराहरू मरणशील छन्, मरण धर्म छन्। र जुन दिन मैले म भित्रको साक्षी तत्त्वलाई चिन्दछु, जुन दिन मैले म भित्रको जीवन तत्त्वलाई चिन्दछु, त्यस दिन मलाई के थाहा हुन्छ भने केही पनि मर्दैन, मृत्यु असम्भव छ भन्ने मलाई भित्रबाट थाहा हुन्छ। र भौतिक शरीर मर्यो भने रूप परिवर्तन भएको हो, म मर्दिनँ भन्ने मलाई थाहा हुन्छ। भौतिक शरीर मर्यो भने केवल रूप परिवर्तन हो भन्ने मलाई थाहा हुन्छ। र जीवन बाल्यकालमा जस्तो थियो, यौवनावस्थामा जस्तो जीवन छ, वृद्धावस्थामा पनि त्यस्तै जीवन रहन्छ, भित्रबाट त्यही जीवन्तता रहन्छ अध्यात्मको माध्यमबाट। त भन्नुहुन्छ भगवान्ले मेरो शरणमा, मेरो शरणमा भनेको बस यो दुईटा कुरा, जरा मरणबाट मलाई जेले बचाउन सक्छ त्यसको शरण जानु ईश्वरको शरण जानु हो। केले बचाउन सक्छ? म कुनै बाहिरको व्यक्तिमाथि भरोसा गर्नुहोस् भनिरहेको छैन, कुनै धर्ममाथि भरोसा गर्नुहोस्, या कृष्ण आउनुहुन्छ बचाउनुहुन्छ, राम आउनुहुन्छ बचाउनुहुन्छ, शिव आउनुहुन्छ बचाउनुहुन्छ, जिसस आउनुहुन्छ बचाउनुहुन्छ, यी फाल्तु कुरै होइन। यो गीता त निपट विज्ञान हो, भौतिक विज्ञान जस्तै यो एउटा मनोविज्ञान हो, अध्यात्मको विज्ञान हो। कहीँ बाहिरको कुरा मान्नु नै छैन, कसैले आएर बचाउँदैनन्। म भित्रै जहाँ मृत्यु घटित भइरहेको छ, जहाँ म भित्रबाट मेरो शरीर पाक्दै पाक्दै वृद्धावस्थामा जाँदैछ, त्यही भित्र अझ भित्र कहिल्यै पनि बुढो नहुने र कहिले नमर्ने तत्त्व पनि लुकेको छ, त्यही म भित्रै। र यसको खोजी नै अध्यात्म हो। र भगवान भन्नुहुन्छ बस यसैको शरणमा जाऊ, तिमी आफ्नै शरणमा जाऊ, बाहिर कसैको शरणमा जानु पर्दैन। तिमी आफ्नै शरणमा गयो भने तिमी कृष्णलाई त्यहीँ भेटाउँछौ। वृद्धावस्था के हो? परिवर्तन हो, चेन्ज हो। परिवर्तन हुँदै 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 शरीर बुढो हुने हो। तर म भित्रको अपरिवर्त्य, कहिले परिवर्तन नहुने तत्त्व मैले भेटेँ भने मलाई थाहा हुन्छ कि म वृद्धावस्थाभन्दा पर रहेछु भन्ने थाहा हुन्छ, कुनै पनि अवस्थाभन्दा पर रहेछु। वृद्धावस्था पनि परिवर्तन हो, मृत्यु पनि परिवर्तन हो, शरीर परिवर्तन भयो, अब थाहा छैन के भयो। वृद्धावस्था देखिन्छ, मृत्यु देखिँदैन। तर यी दुईटै परिवर्तनको बीचमा अपरिवर्त्यको खोज अध्यात्म हो। र त्यो अपरिवर्त्यको खोज गर्ने व्यक्तिले भगवान भन्नुहुन्छ यसको चक्करबाट छुटकारा पाउन प्रयास गर्ने व्यक्तिले ब्रह्म, कर्म र अध्यात्मलाई पनि बुझेको हुन्छ, तिनवटा कुरा बुझेको हुन्छ भन्नुहुन्छ भगवानले। पहिलो कुरा, तिनटामा पहिलो के भन्नुहुन्छ? ब्रह्म। ब्रह्म यानि म भित्रको चेतना, जुन चेतनाको कारणले म देख्दछु। म किन देख्दैछु भित्रबाट? यी मेरा आँखा त क्यामेरा मात्रै हुन्, क्यामेराको लेन्स हुन् यी मेरा आँखा। कहीँ भित्रबाट आँखालाई प्रयोग गरेर कसैले हेरिरहेछ बाहिर, को हो त्यो? यी कान त द्वार हुन्, यी कानलाई प्रयोग गरेर कसैले सुनिरहेको छ।
सबै इन्द्रियहरूलाई प्रयोग गरेर भित्रबाट कसैले जीवनको रस भोग गरिरहेको छ। त्यो भित्रको जुन चेतना छ, जुन चेतनाले मलाई जीवित बनाएको छ, मलाई जीवन्त बनाएको छ, लाइभली बनाएको छ, अङ्ग्रेजीमा भन्यो भने मलाई एनिमेटेड गरेको छ, र जुन चेतनाको कारणले समस्त ब्रह्माण्ड चलेको छ, त्यो चेतनालाई ब्रह्म भनिन्छ। भगवान भन्नुहुन्छ मेरो शरणमा आयो, यानि अघि हामी जुन कुरा चर्चा गर्दै थियौँ, जरा मरणबाट अलग हुने प्रकारको सत्य तिमीभित्र छ, त्यो सत्यको शरणमा गयो भने अचानक ब्रह्मलाई पनि चिन्दछौ। अनि दुईटा अरू शब्द भन्नुहुन्छ भगवान, कर्म र अध्यात्मलाई पनि बुझेको हुन्छ, कर्मलाई पनि बुझेको हुन्छ अरे। कर्म अध्याय 8 मा यसको पुरै विवरण आउँछ, केलाई कर्म भनिन्छ भनेर। तर अहिले मात्र यति बुझौँ कि कर्म भन्नाले मभित्र जुन विचारहरू उठ्छन्, आज मभित्र कुनै कुरा देखेँ, केही विचार उठ्यो, तर मनको नियम बडो गजबको छ। मैले आज केही कुरा देखेर केही विचार उठ्यो भने कुनै न कुनै दिन धक्का मारेर त्यो विचारले मेरो हात खुट्टा पनि चलाइदिन्छ। आज जे विचार छ भोलि भविष्यमा त्यही कर्म हुने हो। र आज म जे कर्म गरिरहेको छु यो चाहिँ विगतमा गरिरहेका विचारहरूको परिणाम हो। त यो विचार जहाँबाट प्रारम्भ हुन्छ, विचार प्रारम्भ भएर जहाँ गएर यो भौतिक रूपमा कर्ममा रूपान्तरित हुन्छ, त्यो सबैलाई कर्म भनिन्छ। त यो जुन पुरै प्रक्रिया, कसरी विचार बन्छ, कसरी विचार सुरु हुन्छ र कसरी गएर त्यो कर्ममा गएर विचारको चाहिँ इतिश्री हुन्छ र फेरि फर्केर नयाँ विचार बन्छ, त्यसको पुरै चक्र तिमीले देख्दछौ अर्जुन। तिमी शरण गयौ, मेरो शरण गयौ भने तिमीले आफूभित्र विचारको प्रक्रिया, तिम्रो जीवनलाई कता लिएर जान चाहन्छौ त्यतै लिएर जान सक्ने विज्ञान तिमीले देख्दछौ। र तेस्रो भन्नुहुन्छ अध्यात्मलाई पनि बुझेको हुन्छ। अध्यात्म यानि मेरो स्वभाव, मेरो स्वभाव यानि के? कहिले दुःख आउँछ, कहिले सुख आउँछ जीवनमा, तर दुःखपछि म टिकिराख्छु, कुनै दिन सुखको अनुभव गर्छु, सुखपछि पनि म टिकिरहन्छु, दुःखको अनुभव गर्छु, सफलता आउँछ, असफलता आउँछ, दिन रात सबै कुरा आउँछन्, तर केही कुरा त मभित्र टिकिराख्दो रहेछ नि। दुःखले पनि मलाई गलाउँदो रहन्छ, कहीँ भित्र मभित्र हजारौँ कुराले पनि गलाउन नसक्ने तत्त्व रहेछ नि। त्यो मभित्रको जुन सत्य हो, मभित्रको जुन अन्तिम सत्य हो, त्यसलाई अध्यात्म भनिन्छ। अध्यात्मलाई अलिकति छोटो भाषा भन्नु पर्यो नि, मनोविज्ञान भन्यो भने हुन्छ। मेरो भित्रको विज्ञान, मेरो मनको विज्ञान के छ जुन सदा टिकिरहन्छ, त्यसको विज्ञान भगवान भन्नुहुन्छ। अध्यात्मलाई पनि त्यस्तो व्यक्तिले बुझेको हुन्छ, अध्यात्मलाई पनि बुझेको हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।